मेन चाहिँ अब आज हाम्रो टाउन कमिटीको आयोजनामा जुन एउटा टाउनको हाम्रो नारी युवाहरू प्यारेन्ट्स बडीहरू उहाँहरूको आयोजनामा यो एउटा कर्मी सभा वार्डको प्रत्येक कार्यकर्ताहरूलाई अघि प्रेसिडेन्ट सेक्रेटरीलाई बोलाएर सङ्गठनिक कतिवटा विषयहरूलाई चाहिँ एउटा अवेरनेस गर्नको लागि यो प्रोग्राम बनाएको। अनि यसमा अब समष्टि वाइज पनि हाम्रो सदर वानको भयो, टगोर भ्यालीको भयो, लेबुङ भ्यालीको भयो, फुचिङ पान्दामको भयो, यो घुम एरियाको भयो, उहाँहरूको प्रतिनिधिहरू आएर यो एउटा पार्टिसिपेट गर्यो। र विशेष गरी अब सङ्गठनकै ढाँचालाई अगाडि बढाउनलाई चाहिँ हामीले यो एउटा कार्यक्रम गरेको।
जुन चाहिँ हालैमा यो सुब्रमण्यमको ट्विटले पहाडमा विवाद गरिरहेको आइरहेको छ, जस्तो गोर्खाल्यान्ड अटोनोमस रिजन भन्ने अन्डर the six schedule भन्ने, त्यो विषयमा अलिकति भनिदिनुहोस् न के छ।
खासमा चाहिँ यो सुब्रमण्यम स्वामीले जुन प्रकारले एउटा ट्विट गर्यो है, र यो ट्विट चाहिँ उसको व्यक्तिगत ट्विट हो। हामीले दिएको दस्तावेज र हामीले दिएको जुन एउटा गोर्खाल्यान्ड माथिको जुन चाहिँ एउटा कागजपत्र छ त्यसमा चाहिँ मेल खाँदैन। अनि हामीले यो विषयमा चाहिँ अब यो प्रेसद्वारा पनि हामी खण्डन गर्छौँ। हामीले पछाडि थाहा पायो कि उहाँ चाहिँ उहाँले जुन एउटा ट्विट गर्नुभयो र उहाँले जुन प्रकारको एउटा बङ्गालभित्रकै व्यवस्था हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले राख्नुभएको थियो, त्यसलाई हामी नकार्यौँ। बङ्गालभित्रको व्यवस्था के हो भन्दाखेरि चाहिँ सिक्स सेड्युल भन्ने, अनि सिक्स सेड्युल चाहिँ आज हामीले अहिले जुन एउटा पहाडको जुन एउटा 65-70% मान्छेहरूले चाहिँ यसलाई डिनाइ गरेका हुन् गएको दिनमा, र यति बेला लागु हुन्छन् जुन बेला चाहिँ 11 जात गोष्ठी चाहिँ पाएका हुन्छन्, त्यस पछाडि चाहिँ यो सिक्स सेड्युल लागु गर्दा हुन्छ। र यो चिज चाहिँ भएको छैन। 11 जात गोष्ठी चाहिँ जो चाहिँ मोदीले पनि कुरा राख्नु भएको थियो भन्ने कुरा राख्दा चाहिँ म यसको लागि काम गर्छु भन्नुभयो, तर उहाँले काम गर्छु भन्नुभयो, तर हामीले चाहिँ हाम्रो दस्तावेज चाहिँ गोर्खाल्यान्डको लागि नै दिएको हो। अनि वाइ गोर्खाल्यान्डको दस्तावेज अनि उहाँले सेमिनारमा आएर बोलेको जुन डकुमेन्ट्सहरू थियो त्यो नै हामीले गऱ्यौँ। तर यहाँ चाहिँ के भने प्रेस मिडियामा चाहिँ हाम्रो कतिवटा दाजुभाइ दिदीबहिनीले पोलिटिकल लिडरले आफ्नो फाइदा लिनको लागि चाहिँ बिमल गुरुङले चाहिँ आज गोर्खा जातिको निम्ति चाहिँ आज धिक्कार हुने काम गरे भन्ने कुरा यो चाहिँ गलत हो। मैले भने बिमल गुरुङलाई चाहिँ तपाईँले कसैले पनि कुनै पनि लिडरले सिङ्गो एउटा सानो मेरो केस जतिको पनि आज कसैले पनि मलाई दाग लाउने काम चाहिँ नगर्नुहोस्। जातिको निम्ति चाहिँ गोर्खाल्यान्डको निम्ति चाहिँ म यसको निम्ति चाहिँ मैले सबै कुरो त्यागेर पनि आज म अगाडि आएका चिज हो। र म भन्छु कि जसले पनि आज यो विषयमा तर्क गर्छ भने हामीले दिएको दस्तावेज सुब्रमण्यम स्वामीलाई आरटिआई गरेर माग्दा पनि हुन्छ, आरटिआई गरेर माग्दा पनि हुन्छ। आरटिआई गर्नुहोस्, हामीले दिएको दस्तावेज उहाँले दिनुहुन्छ अनि हामी पनि दिन्छौँ, उहाँहरूलाई माग्नुभयो भने हामी पनि दिन्छौँ। अनि त्योदेखि एउटा लिपि पनि आज हामीले चाहिँ सिक्स सेड्युलको लागि र बङ्गालकै व्यवस्थाभित्रको हुनुपर्छ भन्ने कुरा छ भने चाहिँ राजनीति गर्दैनौँ हामीले भनेका छौँ। त्यसले गर्दा हामी यहाँबाट एउटा के अरे सुब्रमण्यम स्वामीज्यूलाई पनि हामी यहाँबाट यो च्यानलद्वारा हामी एउटा उहाँलाई पनि अवगत गराउन चाहन्छु कि उहाँ आफ्नो एउटा निजी फाइदाको लागि, निजी स्वार्थको लागि चाहिँ उसले यो प्रकारको बोलेको होला। काइन्डली हाम्रो जातिको मुद्दामा आएर सेमिनार गरेर जानुभएको हो र सेमिनार गएर उहाँले बोलेका चिजहरूमा उहाँलाई अवेरनेस गर्न गएका हौँ। तर अहिले घरि चाहिँ उहाँको अब के कस्तो प्रकारको एउटा सरकारसँगको तालमेल छ, बङ्गाल सरकारकोसँग तालमेल छ या भारत देशसँगको तालमेल छ, के कस्तो छ उहाँहरूमाथि होला। तर हामीलाई माध्यम बनाएर चाहिँ उहाँले पनि नखेलिदियोस्, हामी यो चाहिँ चाहँदैनौँ। किन हामी खुल्ला एउटा मञ्च हो, खुल्ला ऐना हो, हामी खुल्ला आफ्नो अनुहार हेरेर हाम्रो जातिको भलाइ काम गर्न चाहन्छौँ। र सुब्रमण्यम स्वामीलाई हामी यो च्यानलद्वारा हामी खुल्ला अझै पनि हामी पत्रद्वारा दिनुपर्छ भने हामी पत्र पनि लेखेर दिन्छौँ उहाँलाई, सुब्रमण्यम स्वामीको विषय।
यो 24 नजिक आइसक्यो, यो पिपिएसलाई लिएर कुनै एउटा पहल भएको छैन, तपाईँहरूको विषयमा के लाग्छ?
होइन, म यो 2024को विषयलाई लिएर चाहिँ बोल्न चाहदिनँ। 2024 अब आउँदैछ, यो राजनीतिक माहौल के हुन्छ कसो हुन्छ, मलाई जातिको निम्ति काम गर्नु छ। मेरो नेसनल कमिटीको विषयहरूमा आज मैले अगाडि लानुपर्छ र मैले सबै पार्टीको कार्यकर्ताहरू जो पनि आज यो कमिटीभित्रमा छ उहाँहरूले अगाडि आएर काम गरिदिने म रिक्वेस्ट गर्न चाहन्छु। म अगाडि आएर काम गर्नुपर्छ भन्ने छैन, उहाँहरू आएर काम गर्नु सक्नुहुन्छ र म त एउटा माध्यम मात्रै बनेको थिएँ, माध्यम मात्रै भएर बस्नु चाहन्छु। र यसको नेतृत्व कसैले गर्नुहुन्छ गर्नुहोस् राम्रोसँगले, यसको लागि सबै नै लागि पर्नुपर्छ।
पञ्चायत इलेक्सन पनि लिएर पनि अब यहाँ चाँडै नै गर्ने भन्ने पनि छ है, त्यसमा गोर्खा मुक्ति मोर्चाको के
होइन, यसमा त पञ्चायत इलेक्सनमा त पार्टिसिपेट गर्छौँ हामी, पार्टी गर्छौँ हामी।
गठबन्धन स्टाइलले गर्नुहुन्छ?
अब को कोसँग गठबन्धन गर्नुपर्ने आउने रणनीति गर्छौँ यसको लागि।